हेलो गाइस, दर्शन नमस्ते, welcome back my YouTube, new day new vlog। आज चाहिँ के अरे पुसअप अनि स्क्विड यानि उठबसको च्यालेन्ज जस्तै हो यो एउटा है गाइस। सबभन्दा पहिला त म यसो भन्न चाहन्छु, मेरो युट्युब भीम्स भ्लगलाई सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला। ल पुसअप पनि सुरु भइसक्यो आज, पुसअप र अनि स्क्विड है 120 चोटि पुसअप च्यालेन्ज है गाइज, अनि स्क्विड 20 चोटि गरेर तपाईको 20 चोटि गर्ने अनि पुसअप गर्ने अनि त्यसपछि स्क्विड यानि उठबस गर्ने है गाइज। 20 चोटि गरेर 120 चाहिँ 600 चोटि के अरे पुसअप 6 चोटि गर्दा 120 पुग्नु पर्यो अनि स्क्विड 6 चोटि गर्दा 120 पुग्नु पर्यो गाइज है त। अनि यसरी यो अब 20 20मा पुसअप 20 चोटि पुगिसक्यो गाइज। अब स्क्विड पनि अब 20 चोटि पुग्दैछ है गाइज। ल 20 चोटि पुग्यो है गाइज। साथ सपोर्ट गरिदिनु होला युट्युब च्यानललाई, भीम्स भ्लगलाई है। यसरी अब आफ्नै भोइसमा आउँदैछ गाइज, हरेक भिडियोहरू अब आफ्नै भोइसमा आउँछ है गाइज। सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अरू त के भनौँ र खै गाइज है त। अब यो 40 हुन्छ है गाइज, पुसअपको 40 हुन्छ अनि स्क्विड गरेर 40 गर्दै 120 चोटि है गाइज। ल 40 पुग्यो, पुसअप पनि 40 पुग्यो गाइज। अब स्क्विड है गाइज, अब यो स्क्विड पनि 40 पुग्छ है गाइज। भिडियो एडिट गर्न पनि गाह्रो छ हुँदो रहेछ है गाइज, नयाँ नयाँ भ्लगर गाह्रो हुँदो रहेछ आफ्नै भोइसमा है। हेर्नु है गाइज, मजाले साथ सपोर्ट गरिदिनु होला गाइज। अब 40 हुन्छ है गाइज, यो पनि सबैले साथ सपोर्ट गरिदिनु होला। अर्को भिडियो आउँछ फेरि पुरै फुल अब एक्सर्साइज गरेको पनि आउँछ गाइज है गाइज। अब फेरि पुसअपको पालो आउँछ है गाइज। अब पुसअपको पालो हेर्दै गर्नुहोस् है गाइज। एकदम हेल्थ हेल्थ हेल्थ, सबभन्दा पहिला आफ्नो हेल्थलाई ध्यान दिनुहोस् अनि त्यसपछि त हरेक चिज अगाडि आइहाल्छ नि। पहिला आफू फिटनेस रहनुहोस्, फिटनेस रहिसकेपछि सबै कुरो अगाडि बढ्छ गाइस है। ल 60 पुग्नेको रनिङ है, 60को रनिङ है यो। 1 2 3 4 5 6 7 8 9 10 गाइस है। यसरी अब 120 है गाइस। पुसअप 120, स्क्विड 120। कम्ता गाह्रो हुन्छ त यो स्क्विड गर्दा, कम्ता गाह्रो हुन्छ। पुसअप त डेली गरिन्छ थाहा सकिँदो रहेछ होइन, यो स्क्विड चाहिँ धेरै गाह्रो, पावर एकदम पावर चाहिँदो रहेछ, अमिलो हुँदो रहेछ थाई, एकदम पावर चाहिने रहेछ यो स्क्विड, धेरै गाह्रो हुने रहेछ गाइस। तर पनि प्रयास जारी छ गाइस, प्रयास चाहिँ गर्नु पऱ्यो नि, जे कुरो पनि प्रयास गर्नु पऱ्यो क्या, प्रयास नगरिकन कहाँ हुन्छ र होइन। हो त्यो पोलेर मैले है त्यो थाई यस्तो पोलेको थियो, यस्तो पोलेको थियो, कुरै नगर्नुहोस् गाइस, एकदम पोलेको थियो थाई। त्यो गर्दा स्क्विड गर्दा धेरै गाह्रो हुने, धेरै गाह्रो भयो गाइस। अब फेरि पुसअपको पालो है गाइस, पुसअपको पालो है। हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 20 है यो खास पुसअप हो यो। ल पुसअप पनि अब पुसअप पनि अनि 80 भयो। अब यो स्क्विड पनि उठबस पनि अब 80 है। तपाईँको कोही इङ्ग्लिसमा भइरहेछ, कोही नेपालीमा भइरहेछ, तर हामी नेपाली हो नि त, बुझ्नुहुन्छ, माइन्ड नगर्नु होला है, जसरी पनि बुझ्ने त हो नि होइन। मजाले गर्नुहोस् है गाडी। स्पिड गाह्रो छ, थाई पोलेर कस्तो हुन्छ यार, स्क्विड गर्नलाई गाह्रो है गाइज, थकियो। ल 80 80 पुग्यो है गाइज, 80 80 80 80 पुग्यो है गाइज, 80 80 पुग्यो। स्क्विड 80 चोटि, पुसअप 80 चोटि। अब यो 100को पालो है गाइज, 100को पालो है यो। अब पुसअप 100को पालो है, पुसअप 100को पालो है गाइज, मजाले गर्नुपर्छ। पुसअप 100को पालो हो। ल है गाइज, आफ्नै पारामा गर्नुपर्छ है गाइज, आफ्नै पारामा, आफ्नै एक्सर्साइज गर्ने रोग भगाउने, एक्सर्साइज गर्ने रोग भगाउने। ल है गाइज, कसरी ज्यान घटाउने, कसरी के भन्ने भन्ने कुरो यही हो गाइज। मजाले गर्नुपर्छ, नघट्ने चान्स पनि चान्सै छैन। बस जसले पनि वेट लस गर्नु छ, वेट लस गर्नु छ भन्छ, अनि सबै खानु छ, कहाँबाट हुन्छ? जति सक्यो यो फिजिकल गरेर मात्रै हुँदैन। फिजिकलले त कति पर्सेन्ट हो, 20-25% 30% घट्ला, तर खानकी हो क्या, खानकी। हजुरले जति ब्याङ्कमा पैसा राख्यो त्यति जम्मा हुने हो क्या। अनि ब्याङ्कमा पैसै नराखेपछि कताबाट जम्मा हुन्छ? अनि खाएर पेटमा भरेको भरे भरेको भरे गरेपछि अनि कहीँ घट्छ त ज्यान? घट्दैन नि त। त्यसैले खानै कन्ट्रोल गर्नुपर्छ, एकदम खाना कन्ट्रोल गर्न चाहिँ आफ्नै घरमा अर्ग्यानिक खानुपर्छ। थोरै खानुहोस्, मिठो खानुहोस्, थोरै खानुहोस्, हजुरको केही फरक पर्दैन। थोरै खाने क्यालोरीमा डिपेन्ड गर्छ क्या गाइज है। त्यसैले घरकै खाना खानुहोस्, थोरै खानुहोस्, बरु टाइम टाइममा खानुहोस्, केही छैन, अनि घटिहाल्छ। खाना टन्नै खाने होइन, बिहानको खाना सकेसम्म बिहानको ब्रेकफास्ट चाहिँ मन तातो पानीबाट सुरु गर्नुहोस्। उठेपछि मन तातो 2 गिलास पानी खानुहोस्, अनि त्यसपछि खानुहुन्छ भने कफी 1 कप खानुहोस्। सकेसम्म सक्नुहुन्छ भने ब्रेकफास्ट नखाएको राम्रो। अब त्यही त हो नि, हामी नेपालीलाई सबै कहाँ पुग्छ र होइन। अनि बरु चाँडै खानुहोस्, 10 बजेसम्म नखानुहोस्, अनि हल्का खाना खानुहोस्, टक्क 1 कप खाना खानुहोस् अनि भइहाल्छ। त्यसले फेरि अनि बेलुकाको खाना खाँदा चाहिँ थोरै खानुहोस्, खानै खानुहोस्, केही फरक पर्दैन, तर थोरै खानुहोस्, एक टक खानुहोस् क्या। अनि नेपाली भाषामा एक डाडु भनौँ न, खानुहोस्, मजाले हुन्छ। सलादहरू खानुहोस्, खानाभन्दा अगाडि सलाद खानुहोस् अथवा एक गिलास पानी खानुहोस्। हरेक खाना खाँदाखेरि टक्क लाएर एक गिलास पानी खानुहोस् 10-15 मिनट अगाडि। त्यसले तपाईँको हल्का एक गिलास अथवा 2 गिलास पानी 10-15 मिनट अगाडि खानुभयो भने पेट भरिएको हुन्छ नि त, पानी पनि पच्न। ल सकिएछ।